क्या खाता है?
बिचरा आमा छोराको यस्तो छ हालत। हामी चाहिँ हस्पिटलमा आएको, पालो कुर्दा कुर्दा हाम्रो बाबा पनि यस्तो सुतिराख्नु भएको छ बिजोग भएर। भरे रातिको 8 बजीसम्म हामी चाहिँ यसरी नै बस्नुपर्ने हुन्छ। कसरी बस्नु होला हामी?
Hi guys, welcome back to my YouTube channel SP Rabina Rai. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिकै छु साथीहरू। अनि आज चाहिँ हामी बाबा पनि आउनुभएको छ गाउँबाट। हामी चाहिँ अब विराटनगर जानु लागेको, भाउजू, म, बाबा। किन होला हेर्नु होला साथीहरू युट्युब मेरो ब्लग।
ल नयाँ घरबाट हामी चाहिँ फर्स्ट टाइम रेडी भएर निस्क्यौँ अब विराटनगरतिरको यात्रा।
गाडीमा झर्नुपर्छ हामी। अनि बाबा आएको गाडीमा विराटनगर गयो भने त्यसैमा जानुपर्छ, गएन भने अर्कै गाडी पक्रेर जानुपर्छ। बाबालाई त कुर्नु पर्यो।
हामी यहाँ चाहिँ गाडी पर्खिरहेको छौँ इटरीको।
भ्लग सुरु भइहालेछ फेरि बहिनीको।
भाउजूको पनि छ, यता हेर्नु न, भाउजूको पनि छ है च्यानल शान्ति राई, सबैले सब्सक्राइब गरिदिनु होला।
शान्ति भ्लग।
सबैले सब्सक्राइब आयो।
शान्ति भ्लग छ है।
ल गाडी चढेर पनि बाबासँग भेट भइसक्यो।
बाबासँग भेट हिजो भर्खर पहाडबाट आउनुभएको यता भाउजू।
गाडीबाट फेरि ओर्लिएर हामी चाहिँ न्युरो हस्पिटलतिर लाग्यौँ।
अब यहाँ कति टाइम लाग्छ यहाँबाट?
फाइनली न्युरो हस्पिटल पनि आइपुग्यो। अब चाहिँ आएर पनि अब टोकन लिने क्रममा छौँ हामी। भाउजू चाहिँ भित्र हुनुहुन्छ, हामी चाहिँ यहाँ ओर यहाँ बस्ने ठाउँमा आयौँ।
बस्नु न त्यहाँ। न्युरो अस्पतालमा हामी।
अनि बाउ छोरी चाहिँ यहाँ पङ्खाको हावा खाँदै बसिरहेको छौँ। मेरो पछाडि चाहिँ बा हुनुहुन्छ टाउको कराउँदै है। यता देख्न सक्नुहुन्छ, यता चाहिँ टोकन लिने ठाउँ, यता मासतिर चाहिँ हामी चाहिँ यहाँ आएर बसिरहेको छौँ। हामी चाहिँ बिहानै आएको नि त, अनि हामी चाहिँ अब खाजाहरू खानु लाग्यौँ। बाबा, म, भाउजू निक्लिँदैछौँ बाहिर। खाजा खाने ठाउँमा पनि आइपुग्यौँ। अब हामी सायद खाना नै खान्छौँ होला, 10 बजिसक्यो।
खानु उदिन्छ होला त। सुस्ने।
म त्यतिकै खान्छु, चिसो भयो ऊ भइसक्यो।
पाइँदैन यहाँ, सुस्ने पाइँदैन।
माग्यो भने दिन्छ क्या, त्यति खाँदा नि भयो।
तिनवटा दिनु न।
मलाई पर्दैन, दुईटा मात्रै।
पैसा त लाग्दैन होला नि, कि लाग्छ?
लाग्छ नि।
पैसा लाग्छ?
अहँ, पर्दैन।
लाग्छ।
पर्दैन।
लाग्छ नि।
आउँछ के?
के स्वाद खानु त्यस्तो रोटी खाए जस्तो छ।
त्यसै त्यो चिसो त अनि कहाँ?
खाना आयो हाम्रो चाहिँ खाना।
हामी ए तपाईँहरू
के? तिमी खान्नौ?
म आज खान्न।
हुन्छ, गएर आउनु, गएर आउनु। ल।
एउटा चिकन, एक ठाउँ चिकन।
खाना आइसकेको छ। हामी चाहिँ हस्पिटल लागेको थियौँ क्या। अनि पालो त बाबाको चेकअप गराउन आएको, यसो के केही छ कि मा ब्रेनमा केही पो छ कि भनेर यसो चेकअप गराउन आएको। एकदम धेरै टाउको दुख्छ अरे। अनि त टोकन लिएर ढिलो आएछौँ हामी त, 8 बजे पो अरे हाम्रो पालो त राति। अब के गर्नु होला हामी भनेर बसिरहेको छौँ। अब खाना खान्छ, अब के गर्छ।
खाना खाइसकेर अब हामी फेरि लाग्यौँ मासतिर।
ल गाइजहरू, हाम्रो चाहिँ आज 8 बजे आउँछ अरे पालो। हालत यस्तो छ बाउजूको, सब आफ्नो आफ्नो धुनमा। आज चाहिँ हामी 8 बजीसम्म यसरी चाहिँ सुतेर निधाएर अहिलेसम्म निधाएर अब ल साथीहरू, हामी चाहिँ यहाँ हस्पिटलमा गर्मीले मर्नु लागेको छौँ। यहाँ भाउजूको हालत यस्तो छ। यहाँ
अनि बिचरा आमा छोरा चाहिँ यहाँ भुइँमा सुतेको रहेछ। अनि यहाँ हाम्रो बाबा यहाँ हुनुहुन्छ सुतेको। अनि मैले भनिहालेँ अघि बाबाको चाहिँ यस्तो टाउकोमा केही छ कि दुख्छ अरे अनि समस्या छ कि भनेर हामीले चेकअप गराउनु लिएको। खासै त्यस्तो चाहिँ केही छैन अरे। अनि हल्का दबाई खानुहुने थियो। अनि फेरि रिचेक गर्नुलाई हामीले चाहिँ लिएको। हामी चाहिँ ढिलो आएछौँ र टोकन चाहिँ हाम्रो चाहिँ लास्ट टप हो क्या। अनि टेन्सन भरे 8 बजीसम्म लाग्छ भन्यो। हामी चाहिँ अब के गर्नु कसो गर्नु हुँदै बसिरहेको छौँ सुत्दै क्या हस्पिटलमा। मोज पनि छ।
भित्र बस्दा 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 अब हामी चाहिँ बाहिर लागेको।
फेरि म चाहिँ
टाइमले पुगेन, अब हामी चाहिँ नबस्ने भयौँ, भोलि फेरि आउने भयौँ।
घटी जाने म्याजिक कहाँ पाउँछ? कहाँ? ए त्यता यो जाँदैन होला नि, यो कहाँसम्म जान्छ? ए ल त्यहाँ पुऱ्याइदिनु ल, पुऱ्याइदिनु।
काम पनि भएन हाम्रो आज, फेरि अब आउनु पर्ने भयो भोलि।
पहिला बाबालाई उयो गर्नुपर्छ।
अब हामी चाहिँ लाग्यौँ विराटनगरबाट फेरि। अब फेरि फेरि भोलि आउनै पर्यो, काम भएन।
के को लागि 20 रुपियाँमा बेचेको भाइ?
भाइ मान्छे बोलाउन कान्छा।
के को लागि? के को अरे? 10 रुपियाँमा देऊ न हौ।
खोइ त किन्नु खोजेको, तिमी त उता गएर बस्यौ त।
लाज लागेछ।
ब्लगको क्या किन
दुईटा देऊ ल। एउटा पिङ्क कलरको अनि एउटा ग्रिन कलरको देऊ न। ग्रिन अर्को। ल ल ल भाइ पढ मजाले, त्यति पैसाले भन्नु अरे।
अब हामी चाहिँ धरान लाग्यौँ इटरीबाट।
बिचरा यिनीहरू पेन बेच्नेहरू चाहिँ
रातै पर।
ए दुईटा पो 40 रुपियाँमा किनेको नि फेरि।
भाउजूले लिनुभएको।
बिचरा त्यो भाइले बेचिरहेको।
म त पढ्नु छोडेको भनेको।
मलाई त काम लाग्छ।
लक्षण।
ल म चाहिँ आइसकेँ, भाउजूहरू पनि जानुभयो, बाबा पनि जानुभयो आफ्नो आफ्नो ठाउँमा।
म त आएर पनि बर्थडे खानु भ्याएँ यहाँ। बर्थडे बोय चाहिँ यता हाम्रो भाइ है, भाइ।
देवर भाइको चाहिँ दामी दामी छ है केक। अनि यहाँ चाहिँ भान्जी दिदीहरू।
Happy birthday to you, happy birthday
Happy birthday
happy birthday to
राम्रै।
अनि ट्विन्स भान्जीहरू यहाँ खेल्दैछिन्।
यहाँ देऊ ऊ सानीलाई। दादाको छेउमा जाऊ न त। दादाको छेउमा जाऊ।
यहाँ दादासँग काट्नु यहाँ।
दुईटा त अहिले त लाइट।
यसरी हल्लाउ ल।
ह्याप्पी बर्थडे।
ह्याप्पी बर्थडे।
दिइसक्यो, भत्तै दिइसक्यो,
भयो।
सिधा गर, सिधा माथितिर फर्काऊ।
जुङ्गाहरू
ह्याप्पी बर्थडे भन।
Happy birthday to you.
Happy birthday to you.
Happy birthday, dear Sunny. Happy birthday to you.
दादा, ह्याप्पी बर्थडे।
हाँस न हौ छोरा, आजको दिन त। बिहानदेखि छोरा हाँस न, छोरा हाँस न भनेर भनेर लु काट्नु।
ह्याप्पी
बर्थडे भन्नु। बहिनी दुईटा बहिनी, अनि दुईटा
ह्याप्पी बर्थडे केक
बहिनी भन्नुहुन्छ। आएको त छैन होला।
तिम्रो छेउमा गएर त यत्रो दुःख पर्छ, यही हो। बल्ल न्यानो भयो होला कपाल।
ऊ दिदी खै?
मामालाई खुवाइदिन्छ भान्जाले। माथि दिनु, माथि काट्नु, यो पनि काट्नु।
को हो त्यो? यो पल्क्यो।
ए, क्या खबर?
नखानु है। हुन्छ।
दिदीहरूलाई खाना दिनु होला। त्यो हुँदैन, लिएर आइज।
बिस्तारी बिस्तारी दाजुहरू, भाइहरू, बिस्तारी। यतातिर चाहिँ दिदी भाइहरू हुनुहुन्छ।
सनी यता।
ल, घरमा आएर पनि बर्थडे पनि खाइयो है, रमाइलो भयो। सम्पूर्णले मेरो भिडियो अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thanks for watching. Next भिडियोमा भेटौँला। Bye, good night.